बिरालो कालो होस् वा सेतो, यसले मुसा मारुन्जेल केही फरक पर्दैन। तपाईलाई यो उखान सुने जस्तो लाग्छ? यसको अहिलेको कम्युनिस्ट चीनसँग के सम्बन्ध छ त? धेरै नै छ। यो उखान नेता दङ स्याओपिङले प्रख्यात बनाएका थिए। सन् 1970को दशकको अन्त्यतिर उनले चीनको अर्थतन्त्रमा परिवर्तन गर्न थालेका थिए, जसको बलमा यो विश्वको दोस्रो ठूलो अर्थतन्त्र बन्न पुग्यो। तर उनले उखान हालेर के भन्न खोजेका थिए त? सामान्यतया अर्थतन्त्रले काम गरुन्जेल त्यसलाई राम्रो अर्थतन्त्र भन्नुपर्छ। दङलाई साम्यवाद वा समाजवादको परिभाषाबारे खासै चासो थिएन। त्योभन्दा धेरै चासो उनलाई अर्थतन्त्र कसरी बलियो बनाउन सकिन्छ भन्नेमा थियो। त्यसैले सन् 1978मा चीनका प्रख्यात कम्युनिस्ट नेता माओ जेदोङको मृत्यु भएपछि दङ स्याओपिङले नयाँ आर्थिक कार्यक्रम ल्याए। यसलाई सुधार र खुलापन नाम दिइयो। विज्ञहरूका अनुसार यो इतिहासकै सबैभन्दा प्रभावशाली आर्थिक चमत्कार थियो। यो रूपान्तरण कति आमूल परिवर्तनकारी थियो भनेर बुझ्न केही वर्ष अगाडि हेरौँ। 75 वर्ष अगाडि कम्युनिस्ट पार्टी चीनको सत्तामा आयो र नेता माओ जेदोङले नयाँ राष्ट्रको जन्म भएको घोषणा गरे, जनवादी गणतन्त्र चीनको। सन् 1958मा माओले उनको आफ्नै प्रख्यात आर्थिक योजना प्रस्तुत गरे, जसलाई the great leap forward अर्थात् महान अग्रगामी छलाङ भनिन्छ। यसको एउटा मुख्य नारा थियो चाओयिङ गानमै। यसको अर्थ हुन्छ ग्रेट ब्रिटेनलाई पछि पार्ने र अमेरिकाको बराबरी गर्ने। त्यस समयमा त्यो भनेको स्टिलको उत्पादनमा प्रगति गर्नु थियो, जुन कुनै पनि औद्योगिकीकृत अर्थतन्त्रका लागि आवश्यक थियो। माओ चीनलाई उच्च औद्योगिक समाज बनाउनेतर्फ लागे, तर युके र अमेरिकाको विपरीत उनले व्यापार, कारखाना र जग्गालाई राष्ट्रियकरण गरे र आधारभूत रूपमा व्यक्तिको निजी सम्पत्ति उन्मूलन गरे। माओले सामूहिक रूपमा काम र खेती गर्ने समूह बनाए, जुन व्यक्तिगत स्वामित्वमा हुने भन्दा पनि कम्युनिस्ट सिद्धान्तसँग मेल खाने गरी सामूहिक स्वामित्वमा आधारित थियो। तर उनको आर्थिक योजना नराम्ररी असफल भयो र त्यसले ठूलो अनिकाल भनेर चिनिने अवस्था ल्यायो। त्यसबेला झन्डै 3 करोड मानिसले भोकमारीका कारण ज्यान गुमाएका थिए। माओले सन् 1966 देखि 1976 सम्म तथाकथित सांस्कृतिक क्रान्तिको सुरुवात गरे। यसबाट उनी आफ्नो शक्तिलाई बलियो बनाउन र चिनिया समाजवादको पक्षमा चिनिया समाजबाट पुँजीवादी र परम्परागत तत्त्वका अवशेषहरू हटाउन चाहन्थे। तर यस क्रममा राजनीतिक हिंसा भयो र जसमा झन्डै 20 लाखसम्म मानिसहरूको मृत्यु भयो। देश गरिब नै रहँदा माओको मृत्यु भयो। बिरालोको उखान प्रख्यात बनाउने दङ स्याओपिङले नयाँ परिवर्तनकारी प्रस्ताव अघि सारे, बजार आधारित अर्थतन्त्र। सुरुमा दङले अर्थतन्त्रलाई उदार बनाए, शक्तिलाई विकेन्द्रीकरण गरे, कम्युनहरू भङ्ग गरे, किसानलाई आफ्नो जमिनको आफै व्यवस्थापन गर्ने स्वतन्त्रता दिए र आफूले उब्जनी गरेका वस्तु बेच्ने अधिकार पनि दिए। दङ शक्तिमा हुँदा निजी क्षेत्रको पुनरागमन भयो। उनले विश्व बजारसँग जोडिने नीति ल्याए, अमेरिकासँगको सम्बन्ध बलियो बनाए र पुँजीवादका प्रतीक मानिने बहुराष्ट्रिय कम्पनीहरू चीन आइपुगे, जस्तै कोकाकोला, बोइङ र म्याकडोनल्ड्स। दङको सूत्रलाई चिनिया विशेषतासहितको समाजवाद भन्ने नाम दिइयो र दङ पछिका चिनिया नेताहरूले यो नीतिलाई केही हदसम्म निरन्तरता दिएका छन्। यसले चीनलाई 4 दशकसम्म दिगो तरिकाले कीर्तिमान बनाउने स्तरमा वृद्धि हासिल गर्न मद्दत गर्यो। विश्व ब्याङ्कको तथ्याङ्क अनुसार 76 करोडभन्दा बढी चिनियाहरू गरिबीको अवस्थाबाट माथि उक्लिन सफल भएका छन् र तपाईँले आफ्नो वरिपरि हेर्नुभयो भने धेरैजसो सामान चीनमा बनेको नै पाउनुहुनेछ। शाओमी, ओप्पो र भिभो विश्वका ठूला मध्येका फोन कम्पनीहरू हुन्। हुवावे 5G प्रविधिको विकासमा अगाडि छ। लेनोभो अर्को चिनिया निजी कम्पनी हो जसले संसारमै सबैभन्दा धेरै कम्प्युटर बिक्री गर्छ। त्यसैले विश्लेषकहरू भन्छन् आर्थिक रूपमा चीन अहिले साम्यवादभन्दा बढी पुँजीवादको नजिक छ। तर केही धमिला क्षेत्रहरू पनि छन्। चिनिया सरकारले त्यहाँको निजी क्षेत्रमा ठूलो भूमिका खेल्न जारी राखेको छ। निजी चिनिया कम्पनीहरूले सरकारको निरीक्षणबाट गुज्रनुपर्छ र संस्थाभित्र कम्युनिस्ट पार्टीका कमिटीहरू बनाउनु पर्ने हुन सक्छ र तिनले निर्णय प्रक्रियामा प्रभाव पार्न सक्छन्। गरिबी घटे पनि धनी र गरिब बीचको अन्तर धेरै बढेको छ। पहिलो 9 वर्षपछि शिक्षा निशुल्क छैन। स्वास्थ्य प्रणाली अझै निशुल्क छ र बहुसंख्यक चिनियाहरूलाई सेवा दिन्छ, तर धनाढ्यहरूले निजी क्षेत्रको सेवा लिन्छन्। यसैबीच चीनले आवासको ठूलो सङ्कटको सामना गरिरहेको छ। हजारौं नयाँ घरहरू बनेका भए पनि किन्ने सामर्थ्य भएका मानिसहरू धेरै नभएकोले तिनीहरू बिक्री भएका छैनन्। यो वर्गीय भिन्नता साम्यवादले परिकल्पना गरेको अवस्थाभन्दा नितान्त फरक छ। साम्यवादले यही सामाजिक वर्ग र यस्तो सिर्जना हुने अवस्थालाई निर्मूल पार्ने उद्देश्य राख्दछ। त्यसो भए चीनलाई अझै पनि किन कम्युनिस्ट देश भनेर चिन्ने गरिन्छ त? 7 दशकदेखि देशलाई नियन्त्रणमा राखेको चिनिया कम्युनिस्ट पार्टीको नामका कारण। माओ जेदोङको युगदेखि नै उक्त पार्टीको सत्तामा एकाधिकार छ। जब 1949मा राष्ट्रवादी प्रतिद्वन्द्वीहरूलाई पराजित गर्दै त्यसले जनवादी गणतन्त्र चीनको स्थापना गर्यो। राष्ट्रपति नेसनल पिपल्स कङ्ग्रेस भनिने जनप्रतिनिधिहरूको सभाबाट चुनिन्छन्, जसमा कम्युनिस्ट पार्टीकै नियन्त्रण छ र यसको महासचिव देशकै सबैभन्दा शक्तिशाली व्यक्ति हुन्। अहिले सी जिनपिङ ती दुवै पदमा छन्। त्यहाँ प्रेस स्वतन्त्रता थोरै छ र इन्टरनेटमाथि राज्यले ठूलो स्तरमा नै सेन्सर गर्ने गर्दछ। सरकारले विद्यालय र विश्वविद्यालयको पाठ्यक्रममा पनि कडा नियन्त्रण गर्छ। 2012मा सी जिनपिङ शासनमा आएपछि चीन झन धेरै सर्वसत्तावादी हुन पुगेको छ। राज्यसँग असहमत हुनेहरू, सरकारका आलोचकहरूका साथै प्रभावशाली अर्बपति र व्यवसायीहरूमाथि दमन हुन थालेको छ। उनको प्रभावको संकेतस्वरूप विधायिकाले देशको संविधानमा उनको दर्शनलाई लेख्ने भनेर मतदान गर्यो। उनीहरू यसलाई नयाँ युगका लागि चिनिया विशेषताहरूसहितको सी जिनपिङको विचारधारा भन्छन्। यसअघि देशका संस्थापक नेता माओ जेदोङ र दङ स्याओपिङले मात्रै देशको संविधानमा आफ्नो योगदान लेखाउन पाउने अवसर प्राप्त गरेका थिए र विश्वकै दोस्रो ठूलो अर्थतन्त्रमा लामो समयसम्म तन्किएको घरजग्गा व्यवसाय सङ्कट, चर्को स्थानीय सरकारको ऋण, कमजोर उपभोग र बढ्दो युवा बेरोजगारी देखिएको भए तापनि यसले हासिल गरेको सफलता, रूपान्तरण र अन्तर्राष्ट्रिय मञ्चमा बढ्दो प्रभावलाई नकार्न भने सकिँदैन। चीनले कम्युनिस्ट पार्टी सत्तामा आएको 75औं वर्षगाँठ मनाइरहेको छ। यो यस्तो युग हो जसमा आफ्नो राजनीतिमा सर्वसत्तावादी कम्युनिस्ट परम्परालाई कायम राख्दै अमेरिका बाहेक विश्वका अरू सबै देशको अर्थतन्त्रलाई उछिनेको छ। यसरी हेर्दा जुनसुकै रङको भए तापनि दङ स्याओपिङको बिरालोले राम्रोसँग आफ्नो पेट भर्न सकिरहेको छ।